नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण मित्रहरूमा हार्दिक स्वागत तथा रात्रिकालीन अभिवादन गर्न चाहन्छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईकै वास्तविक जीवन भोगाई प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आजको बसाइमा मैले लिएर आएको छु मोहन खनालका अतीतका पानाहरु। मोहन खनालका अतीतका पानाहरु कार्यक्रममा प्रस्तुत गर्नुभन्दा पहिले कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। यो गीतबाट हुन्छ। मेरो नाम मोहन खनाल। मेरो जन्म 2055 असोज 4 गते भएको हो। म घरको सबैभन्दा ठूलो छोरा हो। मेरो घरमा मम्मी, बाबा, दुई भाइ अनि दुई बहिनी छन्। म घरको ठूलो छोरा भएकोले घरको सबै जिम्मेवारी म माथि नै थियो। मेरो बाबा खेती किसान गर्नुहुन्छ। म एक किसानको छोरा। मेरो घर तनहुँ खैरेनी टाढ हो। हाल म कामको लागि मलेसिया गएको। यसै क्रममा मैले पनि फेसबुक चलाएको थिएँ। फेसबुक चलाउने क्रममा मैले एक केटीलाई आफ्नो फेसबुकमा एड गर्न पुगेछु। उनको नाम मुना खड्का हो। उनी कामको लागि साउदी अरब गएको रहेछन्। मैले मुनालाई फेसबुकमा एड गरेँ। त्यसपछि हामी बीच फेसबुकमा एकअर्कासँग धेरै कुरा हुन्थ्यो। त्यसरी कुरा गर्दा गर्दै मैले मुनालाई मन पराएको थिएँ। मैले उनलाई मन पराएको कुरा उनलाई भने। सायद उनले पनि मलाई मन पराउँथिन्, त्यही भएर उनले पनि हुन्छ भनिन्। त्यसपछि हामी बीचमा कुरा भयो। कुरा गर्दा गर्दै हामीले एक अर्कालाई बुढाबुढी पनि भन्ने गर्थ्यौं। त्यसरी कुरा गर्दा गर्दै मुनाको दाईले थाहा पाउनु भएछ, तर पनि हामी कुरा गर्न छोडेनौं। त्यसै गरी कुरा गर्ने क्रममा नै हामी बीच एक दुई गर्दा गर्दै माया बस्यो। एक दिन मुना अचानक बिरामी परिन्। उनले डाक्टरकोमा गएर चेक गर्दा उनलाई ब्लड क्यान्सर भएको छ भनिदियो मेरो मुनालाई। मुना डाक्टरकोबाट रुममा पुगेर मलाई रुँदै फोन गरिन्। मैले पनि त्यो कुरा सुन्ने बित्तिकै मेरो आँखाबाट आँसु झर्यो। त्यसपछि मुना मदेखि टाढा टाढा भइन्। मैले फोन गर्दा पनि फोन कट गर्थिन्। मेरो फोन काट्दा झन् मेरो मन रुन्थ्यो। त्यसपछि हामी बीच कुराकानी भएन। आज पनि उनलाई सम्झिँदा मेरो मन रुन्छ। मन नरोस् पनि कसरी, मैले त उनलाई आफ्नो जीवनसाथी बनाइसकेको थिएँ। आज उनी मलाई छोडेर अर्को केटासँग विवाह गरेर युकेमा गएको खबर पाएको छु। उनी अहिले जहाँ छिन् सधैँ खुसी हुनु मेरो शुभकामना छ। खाएको सबै बाचा कसम सब भुलेर सबै भुलिन् मेरो मुनाले। आज पनि म उनलाई धेरै माया गर्छु। आज पनि म उनलाई त्यत्तिकै सम्झन्छु। उही तिमीलाई धेरै माया गर्ने मोहन खनाल हाल